विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यहाँहरूकै प्रश्नहरूको समाधान गर्ने उद्देश्यले आज आइसकेको छु। भक्त महानुभावहरू, यहाँहरू सबैले गुरुदेव आइतबार जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ बताइदिनु पर्यो भनेर पटक पटक हामीलाई कमेन्ट गर्नुभएको छ, मेसेज गर्नुभएको छ र फोनका माध्यमबाट पनि सोध्नु भएको छ। तपाईहरू सबैको जिज्ञासा मेटाउनु हाम्रो एउटा परम कर्तव्य र धर्म पनि हो। त्यसो भएका हुनाले आउनुहोस्, आज मैले तपाईहरूलाई आइतबार जन्मेका मान्छेहरूको स्वभाव, उनीहरूको कर्म, उनीहरूको भाग्यफल र उनीहरूको आयु समेतको जानकारी यहाँहरूलाई गराउने प्रयास गर्दछु। विश्व दर्शन युटुब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, किनभने नयाँ नयाँ जानकारीहरू तपाईहरूलाई हामीले प्रत्येक दिन दिइरहेका छौँ। पुराणको जानकारी, कथाहरू सुनाइरहेका छौँ, लाइभ गरिरहेका छौँ, भजनहरू दिइरहेका छौँ। यी सबैको लाभ तपाईँहरूले लिन सक्नुहुन्छ। आध्यात्मिक धार्मिक सबै प्रकारका जानकारीहरू दिने एउटै मात्र च्यानल हो विश्व दर्शन युटुब च्यानल। त भक्त महानुभावहरू, अब विषयमा प्रवेश गरौँ। आइतबार यो वास्तवमा आफ्ना कर्म, पूर्वजन्मका कर्महरू, आफ्ना भाग्यहरू, आफूले गरेका स्वभावहरू र आफ्नो परिवारको वातावरणबाट मान्छेको त्यस किसिमको सबै कर्महरू तयारी हुन्छन्। आधुनिक रूपमा भन्ने हो भने एजुकेसनमा हामीले डिग्रीमा पढ्नु पर्थ्यो। बच्चालाई तीन प्रकारका तरिकाले उसको जानकारी हुन्छ अथवा व्यक्तिको व्यक्तित्व विकास हुन्छ। एउटा हेरिडिटी, उसको वंशाणुगतले, अर्को इन्भाइरोमेन्ट वातावरण, त्यो घर परिवारको वातावरणले, र अर्को व्यक्तिको समुन्नत विकास हुन्छ उसको शिक्षा या एजुकेसनले। अब यहाँ हाम्रो शास्त्रले फेरि कसरी भन्छ भन्नुहुन्छ भने बारमा जन्मेको, आइतबारमा जन्मेको, सोमबारमा जन्मेको, मङ्गलबारमा जन्मेको, बुधबार, शुक्रबार, शनिबारमा जन्मेको बच्चा कस्तो किसिमको हुन्छ, उसको व्यक्तिको स्वभाव कस्तो हुन्छ भनेर हाम्रा ऋषि मुनि महात्माहरूले बार अनुसार नै उसलाई व्याख्या गर्छन् र त्यो अनुसारको फलित बताउँछन् र उसको आयु पनि निर्धारण गर्छन्। अर्कोतिर भन्नुहुन्छ भने त्यही महिनाहरूका आधारमा कुन महिनामा जन्मेको छ, सूर्य कहाँ गएर बसेका छन्, कुण्डलीको कुन स्थानमा बसेका छन्, त्यसका आधारमा पनि उसको स्वभाव, आनीबानी, त्यसको रोजगारी र त्यसको चाहिँ पारिवारिक पृष्ठपोषण, उसको स्वभाव सबै व्याख्या गर्न सक्छन्। र अझै अर्को भाषामा भन्ने हो भने जन्म नक्षत्र, कुन नक्षत्रमा कुन पाउमा जन्मेको छ, उसको राशि के परेको छ, त्यो राशिफलका आधारमा पनि व्यक्तिको स्वभाव र उसको गुणकर्मका आधारमा बताउन सकिन्छ। त भक्त महानुभावहरू आउनुहोस्, अब मैले तपाईँहरूलाई आइतबार जन्मेका मान्छेको स्वभाव, उसको गुण र उसको रूप कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराउँछु। महानुभावहरू, यहाँ आइतबार जन्मेको बच्चा, आइतबार जन्मेको व्यक्ति, आइतबार जन्मेको महिला, जेसुकै भन्नुहोस्, त्यो व्यक्ति मिष्टान्न भोगी मानी च क्रोधी च रतिलालसः पित्तधीगो रवेर्बारे धनकामी भवेन्नरः। यो आइतबारको विशेषता बतायो। अब आइतबार जन्मेको मान्छे सबैभन्दा पहिला ऊ कालो रातो वर्णको हुन्छ, अलि मोटो घाटो सग्लो पनि हुन सक्छ। र आइतबार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ भने मिठो खान पर्ने, एकदम त्यसको चाहिँ जिउराको स्वाद लिनुपर्ने, साधारण खानाहरूलाई उसले मन नपराउने र कहिलेकाहीँ त छोरी भए ए खानाहरू खान्न भनेर त्यस किसिमको धम्क्याउने खालको स्वभाव आइतबारकी नानीको हुन्छ। पुरुषमा पनि त्यही हो, मैले यो खाना खान्न फ्याँकिदिन्छु भनेर बच्चा बच्ची भए त्यसरी आमाहरूलाई चाहिँ भन्ने र ठुला बडाहरू भएका भए त्यही किसिमको व्यवहार, मिष्टान्नका लागि उसले खर्च गर्ने र मिठो खानाका लागि ऊ प्रयास गर्ने पहिलो नम्बरमा उसको स्वभाव हुन्छ। दोस्रो नम्बरमा मान प्रतिष्ठा खोज्ने, मान प्रतिष्ठा लिने, मान प्रतिष्ठा दिन जान्ने, यो स्वभावको व्यक्ति आइतबार जन्मेको हुन्छ। अरूको अपमान यसले साधारण तरिकाले गर्दै गर्दैन, अरूको अपमानमा पनि ऊ रमाउन सक्दैन।
आइतबार जन्मेको व्यक्तिले अर्कालाई छिट्टै अपमान गर्दैन र मान प्रतिष्ठा आफूले पनि खोज्छ, अर्कालाई सम्मान पनि दिन जानेको हुन्छ। आइतबारको व्यक्तिको स्वभाव यस्तो हुन्छ। अब अर्को छ अलि रिसाहा। सूर्य त्यसै पनि तातो हो, रविबार भनेको तातो को ग्रहको प्रतिपादन गरेको भएको हुनाले रविबारमा आइतबारमा जन्मेको व्यक्ति अलि छिटो रिसाउने, झन्की स्वभाव हुने, रिसाइहाल्यो भने पनि मनदेखि नरिसाउने, बाहिर बाहिर रिसाउने र फेरि क्षणभरमा नै ऊ फर्किने स्वभावको यो किसिमको उसमा स्वभाव हुन्छ। र रतिलालसा स्त्रीहरूप्रति या स्त्री भए पुरुषप्रति र पुरुष भए महिलाहरूप्रति अलि बढी आकर्षित हुने खालको, अलि तातो स्वभावको र महिलाहरूलाई या पुरुषहरूलाई बढी चाहिँ आकर्षित गराएर उसका भावना, उसका कुरा र उसको मनको कुरा समेत बुझेर उसै अनुसार चल्न सक्ने स्वभाव र काम वासनामा अलि त्यस किसिमको तेजिलो भनौँ न, तेज भएको, तेज भएकी यस्तो किसिमको स्वभाव यो आइतबार जन्मेका मान्छेको हुन्छ। र भित्र पाचन प्रणालीमा पनि यसले असर गर्छ। रविबार भएको हुनाले अलिकति ग्यास्ट्रिक हुने खालको, छिट्टै चाहिँ त्यसलाई समस्या आइहाल्ने खालको, पेट सम्बन्धी केही समस्या भएको हुन सक्ने यसको ग्रह हुन्छ। र फेरि धनकामी आइतबार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ भने धनका लागि असाध्यै मक्कीचुस व्यवहार गर्ने, पैसो भनेपछि जसरी पनि पैसो चिनेपछि उसले नछोड्ने स्वभावको, खर्चका लागि एकदम त्यस किसिमको समस्यामा उसले खर्च गर्दै नगर्ने खालको हुन्छ र आवश्यक परेका ठाउँमा पनि त्यसले खर्च गर्न कम प्रयोग गर्ने खालको आइतबार जन्मेको मान्छेको यो स्वभाव हुन्छ। त्यही तरिकाले यो आइतबार जन्मेको व्यक्ति कस्तो हुन्छ भन्नुहुन्छ भने लक्षणले युक्त हुन्छ र विशेष गरेर छैटौँ वर्ष आदिहरूमा कष्ट हुन सक्छ र उसले 60 भन्दा माथि, लगभग 60 भन्दा माथि वर्ष उसको आयु हुन सक्छ। यसरी विपद प्रथमे मासे द्वात्रिंशं च त्रयोदशे षष्ठोपि च ततो सूर्ये जातो जीपति षष्टिकम। यसरी विपदका बेलामा पनि उसले आफूलाई सम्हाल्न सक्ने, छिटो निर्णय लिन सक्ने, छिटो बोल्ने, छिटो रिसाउने र फेरि छिटै खुसी हुने पनि यसको स्वभाव हुन सक्छ। यो आइतबार जन्मेका मान्छेको फलको स्वभाव शास्त्रहरूले, ऋषिहरूले, महात्माहरूले आफ्नो ध्यान योग र तपस्याबाट प्राप्त गरेको कुरा यहाँहरूलाई मैले निवेदन गरेँ। सबैका जीवनमा यी घटनाहरू नहुन सक्छन्, सबैसँग मेल नखान पनि सक्छ, तर बढीभन्दा बढी मान्छेका स्वभावहरू आइतबारका स्वभाव यिनै हुन् भनेर शास्त्रले प्रमाणित गरेको छ। यद्यपि मैले यहाँलाई भनिसकेको छु, ग्रहको फलका कारणले, राशिका अवस्थाका कारणले, उसको हेरिडिटी वंशाणुगणका कारणले, वातावरणका कारणले, उसको पढाइ लेखाइका कारणले पनि मान्छेका स्वभाव, उसका व्यवहार, उसका आनीबानी, उसको नैतिकता, यी सबै कुराहरूमा असर अवश्य नै पार्छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू, आइतबार जन्मेका मान्छेको स्वभावको विषय आज यहाँहरूलाई मैले निवेदन गरेँ। आजको यो बसाइबाट यहाँहरूबाट बिदा लिन्छु। अर्को सोमबारको विषय, सोमबार जन्मेका मान्छेको स्वभाव र यसको विषय जानकारी लिएर अर्को भिडियोमा प्रस्तुत हुन्छु। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोस्। हरि ओम तस्य नमः।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।